नेपाल पत्रकार महासंघले सरकारी विज्ञापन निजी क्षेत्रका सञ्चार माध्यमलाई नदिने निर्णय तत्काल फिर्ता लिन माग गर्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई ज्ञापनपत्र पठाएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत सो निर्णय फिर्ता लिन प्रधानमन्त्री शाहलाई ज्ञापनपत्र पठाएको हो। सरकारको सो निर्णय संविधान, कानून र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध भएकाले त्यसलाई कार्यान्वयनमा नलैजान स्थानीय र प्रदेश सरकारलाई पनि सचेत गराइएको महासंघकी अध्यक्ष निर्मला शर्माले बताउनुभयो।
सञ्चार माध्यमको अनुगमन गर्ने, सञ्चार पत्रकारहरूको सञ्चार अनुगमन गर्ने प्रेस काउन्सिल हो। त्यो सँगसँगै सामाजिक सञ्जाललाई चाहिँ नियमन गर्ने, नियन्त्रण गर्ने कुरा हो। यो सरकारले अहिले पनि हामीलाई जुन विज्ञप्ति जारी गरेर तर्साएको छ त्यसमा घोर हाम्रो चाहिँ विरोध छ, खण्डन छ र हामी त्यसको घोर आपत्ति जनाउँछौँ। जति पनि मिडियालाई अनुगमन गर्ने, नियमन गर्ने भनेको प्रेस काउन्सिल हो। प्रेस काउन्सिललाई बरु स्वायत्त बनाउनुपर्छ भन्ने कुरा पनि हाम्रो अवधारणा पनि हामीले राख्छौँ।
महासंघले सरकारी सूचना वा विज्ञापन निजी क्षेत्रका सञ्चार माध्यमलाई नदिने गरी निर्णय गरेपछि त्यसको विरोधमा आन्दोलन गर्दै आएको छ।